नमस्कार दर्शकवृन्द, म अनामिका छेत्री र हजुरहरूले हेर्नुहुँदैछ हाम्रो बैकुण्ठपुर। यति बेला म बाख्राकोटको चन्दा कम्पनी गाउँमा छु र यहाँ गत मङ्गलबार लिस खोलाको बाँध भत्किँदा चन्दा कम्पनीको लगभग 15 परिवार प्रभावित बनेका छन्। यस विषय आज हाम्रो बैकुण्ठपुरले स्थलगत भ्रमण गर्दा यहाँका गाउँवासी, पीडित परिवारका सदस्यहरू साथै बाख्राकोट ग्राम पञ्चायत कार्यालयका जीआरएसले के भने हेर्नुहोस् यो रिपोर्ट।
हजुर, कल्पना छेत्री। अब यहाँ 7:30 बजीको घटना हो। अब पुरै पानीको तलाउ भयो। अब आर्मीहरूले पनि सबैले कोसिस गरे, हामीलाई मद्दत गर्यो। 12 बजीको खानापिना पनि सबै उहाँहरूले नै दिनुभयो। अनि अब बेलुकाको पञ्चायत थ्रुबाट भयो, अलिअलि लुगाफाटा पनि दिएको छ, त्यति नै। अरू चाहिँ हामीलाई केही गरेको छैन।
कति बजीको घटना हो यो?
यी बिहान 7:30 बजीको।
7:30 बजी।
हजुर,
कतिवटा घर बिगारे यहाँ?
यहाँ जम्मा 11वटा घर छ।
11वटा घर।
हजुर, अह, यसै फर्स्ट पहिली बार हो यो चाहिँ
पहिला त पस्थेन नि लेस खोला, पहिलोचोटि। के बाँध फुटेर हो?
बान फुटेर।
यहाँ अब सम्बन्धित विभागले के भन्नुहुँदैछ सरकारले?
अब यहाँ त अहिले केही पनि भनेको छैन, अहिले चाहिँ केही भनेको छैन।
हजुर।
अब बेलुका त्यही त अलिअलि लुगा फाटो दिए, खाना दिए, खिचडी, अहिले दुध र चिउरा दिए, त्यति नै।
तपाईँको के के क्षति भयो घरमा?
घरमा त अब मेरो त पुरै भयो नि, अब निकाल्ने मान्छे थिएन, ताला लगाएर काममा गएको थिएँ बगान।
कहाँ गर्नुहुन्छ काम? बगानमा।
हजुर,
अनि कति बेला थाहा पाउनु भयो यस्तो भयो?
अब कति 10-15 मिनट खोला पसेको 10-15 मिनटमा चाहिँ मलाई छोरीहरूले फोन गर्यो।
हजुर।
अनि त्यतिखेर चाहिँ अब आउँदाखेरि त तलाउ भइसकेको थियो। अनि केही गर्ने उपाय छैन। अनि अब साइडमा उभिएर हेरेँ नि, अब के गर्नु पानीमा,
के भन्न चाहनुहुन्छ सरकारलाई?
अब के भन्नु चाहनु, अब हाम्रो क्षतिपूरण गरिदिनु भयो भने राम्रै हो, होइन?
यो बगानको घर हो कि?
होइन, हामी बस्तीको मान्छे हो कि बाहिर कमाउनु गएको, टेम्पुरी यसो 2-4 दिन लगाउँछ, कमायो, फेरि 2-4 दिनमा बन्द हुन्छ, फेरि घरमा बस्यो, त्यस्तो खालको मान्छे हो हामी, एकदम पार्मेनवाला होइन।
हजुर हजुर।
हामी चाहिँ यो सबै हाम्रो बस्ती हो, खेती छ अलिअलि, अब त्यही खेत पनि त सबै लगिहाल्यो।
धान लगाउनु भएको रहेछ, सबै बगाएछ नि।
ल हजुर, सबै बगायो, ट्र्याक्टर हुलेर रोपेको थियो, सबै बगायो। अनि अब त्यहाँबाट चाहिँ के गर्नु कोसिस गर्नु दिनु सक्नुहुन्छ गरिदिनुहोस्।
अब आएस
यी नानीहरू छ यस्तो यहाँ, अनि के गर्नु?
लक्ष्मी छेत्री।
के भन्न चाहनुहुन्छ?
अब हामीलाई यो घरहरू उयो गरिदिनु पऱ्यो होइन। अब घर पनि सबै मकियो, अब दराजहरू पनि डाङडुङ, उयो सबै सामान केही छैन मेरो, झन् आधी सरू बगायो, नानीहरूको लुगाहरू पनि सबै आधी सरू बगाएको छ, अलिअलि छ सामान, अरू बाद बाँकी मेरो सबै बिग्रियो।
कतिजना छन् नानीहरू?
नानी एकजना, हजुर, स्कुल हालिदिएको छुइनँ, अब ट्युसन चाहिँ लगाइदिइरहेको छु।
पढ्दैछ? कति बेला भएको घटना हो यो?
यो 7 बजीतिर भएको हजुर।
7 बजी।
सब
तपाईँहरूलाई कसरी थाहा पाउनु अचानक खोला पस्यो?
अचानक आयो हामीलाई, त्यही पनि हामी काममा जानु निस्किँदै थियो, काममा जाँदा जाँदा अब अचानक पानी आएर हामी पनि काममा गएन। हामी हेरेर आउँदा आउँदै सिधै त घरतिर पानी पसी त हाल्यो। अन्त पानी पस्दाखेरि चाहिँ हामी पनि अब आत्तिएर आयौँ। अब हामीले केही सामानै निकाल्नु सकेनौँ, अब हामी आत्तियौँ, डरायौँ। अब घरमा छोरा मान्छेहरू पनि थिएन, हामी आत्तियौँ। अब सामानहरू पनि मेरो झन् सबै गएको छ, दराजदेखि लिएर सोफा डाङडुङ सबै नाश भएको छ, सामान भन्ने छैन फुटेर।
जस्तै घटना भएको 24 घन्टा लगभग भइसक्यो है।
हजुर,
24 घन्टाभित्रमा के कतिको सहयोगहरू कता कताबाट?
सहयोगहरू त अलिअलि सबैले गरिदिनु भएको छ। अब ओछ्यानहरूको व्यवस्थाहरू, खानाहरू आर्मीहरू आएर पनि सहयोग गर्यो। अब हामीलाई खानाको व्यवस्थाहरू पनि मिलाइदिनु भएको छ, गर्नु त गरिदिनु भएको छ। अब हाम्रो घरहरू चाहिँ अब उयो गर्नु पर्यो, सबै त गयो। अब हामी बस्ने जग्गा यही हो। अब टोइलेट बाथरुम सबै त लहराइदियो, छैन हाम्रो केही छैन, उतापट्टि छ सबै लहराएको छ। गाईबस्तुहरूको त्यस्तै बिजोग भयो।
अहिले खानापिना के गर्नुहुँदैछ?
खानापिना हामी उहाँ दिनु हुँदैछ, आज चाहिँ अब अञ्चलमै दिने कुरा गर्नुहुँदै थियो, उहीँ दिनुहुन्छ होला हौ खानाहरू, यता पनि खाँदैछ खानाहरू पनि अञ्चलमा पनि दिनुहुँदैछ। मेरो हस्बेन्ड पनि जलपाइगुडी हस्पिटलमा 6 महिना भइसक्यो एडमिट भएको, अझै अलिक राख्छ होला, अझै
के भएको छ उहाँलाई?
टिबी भएको छ। हजुर,
भनेपछि अहिले यहाँ चाहिँ तपाईँ र नानी मात्रै, भनेपछि निकै गाह्रै छ है।
म र नानी मात्रै। हजुर, गाह्रै साह्रै परिरहेछ अहिले।
के काम गर्नुहुन्छ तपाईँ?
म त अहिले अब हस्बेन्ड बिमारी भएदेखि बगान जाँदैछु, त्यो नि बगान आधी गर्छु, अब कति दिन बगान गर्छु, कति दिन हस्पिटल जानुपर्छ, जस्तो बोलाउँछ त्यस्तै हस्पिटल जानुपर्छ, फेरि त्यस्तै भोलि पनि छ हस्पिटल जाने काम।
हजुर।
त्यही हो।
बगानमा चाहिँ अहिले कति छ हाजिरा?
250 है, 250 रुपियाँ छ। हजुर,
कसरी चलाउनु हुँदैछ नि जीवन?
कस्तो स्थिति खराब छ नि मेरो अहिले, स्थितिहरू खराबै छ। अब आधी उता जानुपर्छ, उता आधी 15 दिन यता 15 दिन उता, अब बुढा पनि हेर्नै पर्यो, उता पनि स्याहार्दैछु यता पनि गर्दैछु, झन् बिजोगै भयो अब झन्।
अवस्था यस्तै, घरभित्र हिलो, अब लुगाफाटो सबै यस्तै भिजिराखेको छ, ओढ्ने ओछ्याउने छैन, खानुपिउनु पनि छैन।
कति बेलाको घटना यो?
यो हिजो बिहान 7:30 बजीको। हजुर हजुर, पस्दै गरेको देखेको कि अब उता पुलबाट जान्छ भनेर जस्तो लागेको थियो, भरे सबै खोलै यता पस्छ भनेर थाहा भएन नि त।
कस्तो देख्नुभयो खोला पस्दै गरेको कि
खोला सबै फेरि पस्नु आँटेको छ।
घरमा को को हुनुहुन्छ?
घरमा मेरो छोरा बुहारी नाति नातिना म, उतापट्टि ठुलो छोराको पनि त्यस्तै भएको छ, सानो छोराको पनि त्यस्तै।
अनि अहिले अब सम्पूर्ण कुराहरू नै घरको भिजाएछ बगाएछ है, अब के छ अनि अब कस्तो सोच्नु हुँदैछ तपाईँ?
हजुर हजुर, के सोच्नु अब, खै अब हाम्रो त अब रोजगारी गरी खाने मान्छे हो, यस्तै लेबर कामहरू गर्छौँ, गाडी खलासी गर्छ छोराले हो, छैन त्यस्तै।
केमा कहाँ गर्नुहुन्छ? अनि अब सरकार पक्षबाट के कतिको सहयोगहरू आइसक्यो कि आएको छैन यहाँ?
सरकारबाट त अलिअलि लुगाहरू दियो, बेलुकाको खानाहरू दियो, अब अहिलेको खाना पाक्दैछ भन्दैछ। अब के घरमा त पकाउने ठाउँ नै छैन, सिलिन्डरहरू पनि।
छैन। अहिले कहाँ खानुहुँदैछ?
अहिले ऊ यहाँ देवरकोमा खायौँ, अब यहाँ खाना खानु बोलाउँदैछ सखत।
हुन्छ त
हजुर, अब अरू त के भन्नु, नानीहरू सानो सानो छ हो, ठुलो नानी भनेको 9 वर्षको छ, त्यहाँदेखि मुनिको 5-6 वर्षको छ, त्यहाँबाट फेरि अहिले 8 महिनाको छ, सानो सानो छ नानीहरू।
मेरो नाम रमेश छेत्री, म यहीँ स्थानीय चन्दा कम्पनीबाटै हो।
लिस्ट
अवस्था एकदमै खराब थियो हिजो, जतिखेर यो बिहान 7 बजी हाम्रो यो बाँध तोडेर जब भित्र पस्यो खोला, त्यतिखेर त अवस्था एकदम खराब। मान्छेहरूले हतार हतार गरेर पनि सामान निकाल्नु पाएनन् र देख्नु पनि भयो होला त्यहाँनिर हालत बहुत एकदम नाजुक हालत भएको थियो। र यहाँसम्म कि हाम्रा नजदिकका युनिटका आर्मीहरू पनि आएर सहायता पुर्याए र पुलिस प्रशासनबाट पनि सहायता गरे र पञ्चायतको थ्रुबाट हिजो दिउँसोको र बेलुकाको खानाको पनि बन्दोबस्त गरिएको थियो र राहत कार्य एनडिआरएफहरू पनि सबैले साथ दिए र हतार राति 3 बजीसम्म हाम्रो अञ्चल अध्यक्ष श्री राजेश छेत्रीज्यू आफै बसेर उहाँकै अधीनमा यो राति राति 3 बजीसम्म लगाएर पनि टेम्पोररी पानी रोक्ने काम चाहिँ गऱ्यौँ हामी सबै मिलेर। र अहिले पानी रोकेर अब अगाडिको कामको लागि एकदम स्पिडमा काम चलिरहेको छ र यो काम अब यो यसपालि चाहिँ अब राम्रो बाँध बानिएर र मजबुत हुन्छ भन्ने आशा छ।
मेरो नाम आशिष प्रधान, म यहाँ जिआरएस पदमा छु।
कुन पदमा हुनुहुन्छ? यहाँ हिजो बाढ पस्यो लेस खोला है, यहाँको स्थिति के कस्तो छ र हजुरहरूबाट कतिको सहयोगहरू भइरहेछ?
हजुर, स्थिति त यहाँको भयावहै थियो हिजो। अन्त हिजो चाहिँ सबै ब्लकबाट टिमहरू आउनु भएको थियो र जिपीबाट हामीले चाहिँ जति सक्दो जे जे यिनीहरूको खाँचो छ अहिले फिलहाल स्थितिमा तपाईँको लुगाफाटा भयो नानीहरूलाई हो। अन्त यहाँ जुन जति क्याटलहरू छ तिनीहरूको बिजोगै भएको थियो। अन्त हामीले यहाँबाट प्लास्टिकहरू, च्यादर तपाईँको नानीहरूलाई लुगाफाटा भयो, तपाईँको ठुल्ठुलो मेच्योर मान्छेहरूलाई तपाईँको लुगा कुर्ताहरू त्यस्तो दियौँ। अन्त अहिले फिलहाल चाहिँ हामीहरू खानापिनाको व्यवस्था गर्दैछौँ, खिचडी दिएर। अन्त सिभिल डिफेन्सबाट पनि उहाँहरूले पनि हामीलाई धेरै सहायता गरेको छ र आजदेखि चाहिँ सेनिटेसनको यो हुँदैछ र उहाँहरूले सेनिटेसनको पनि काम गर्छ आजदेखि।
जस्तै बाँध भत्किएर खोला पसेको रहेछ है, त्यस विषयमा अब जिपीको तर्फबाट के कस्तो पहल गरिँदैछ?
हिजो नै इन्स्टेन्टली कतिवटा पक्लिनहरू झारेर त्यहाँ कामहरू भयो, त्यसले गर्दा पनि अहिले निकै नै पानी घटेको जस्तो लाग्छ मलाई। र हिजो रातारात त्यहाँ जाली बोल्डरको काम पनि भयो।
अब जस्तै अहिले हामी फिल्डमा थियौँ है, धेरै जस्तो पिउने पानीको चाहिँ समस्या भइरहेको छ भन्नुहुँदैछ नि,
हजुर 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 हजुर, पिउने पानीको लागि पनि पिएचईबाट कतिवटा हामीले मगाइदियौँ र त्यसमा हाम्रो हेल्थ टिमले पनि त्यो ट्याब्लेटहरू दिएर सबैलाई सम्झाइदिनु हुँदैछ यस्तो यस्तो गरेर खानुहोस् भनेर।
फर्दर के सोच्नु भएको छ?
फर्दर अब यही छ, अब तपाईँको हुँदैछ कामहरू, हामीहरू जति सक्दो हाम्रो तर्फबाट गर्दैछौँ, खानापिना भयो जे होस्।
कतिजना चाहिँ इफेक्टेड छन्, कति परिवार?
यहाँ तपाईँको मोटामोटी 16देखि 17 घर यो जग्गामा एफेक्टेड छ।